Sabasta Entertainment. Fresh news.
हाल युवाबीच सोसियल मिडिया र रियालिटी शो निकै लोकप्रिय बनिरहेको छ र अझ बढिरहेको सोसियल मिडियाको उपयोगिता सँगसँगै रियालिटी शोको अपडेट सोसियल मिडियामा धेरै आउँछ। संसारभरिको गतिविधि जहाँ भए पनि हेर्न, सुन्न अनि देख्न पाउने भएकाले केही क्षणमा नै हरेकले थाहा पाउँछन्। त्यस्तै भएको छ। अझै भनौँ, यो वर्ष अमेरिकन आइडल नेपाली बीच चर्चाको विषय बनिरहेको छ। कारण हुन् नेपाली युवा दिवस पोखरेल। उनी अमेरिकन आइडलमा गएको कुरा देश विदेशमा बसेका सबै नेपालीहरूलाई थाहा छ र यो कुरा विशेष पनि छ र अलमोस्ट हरेक नेपालीले आफ्नो सोसियल मिडियामा यो सेयर पनि गर्न भ्याएका छन्। नेपाली अन्तर्राष्ट्रिय मञ्चमा केही गर्न अथवा टेक्न मात्र पाउनु पनि ठूलो उपलब्धि मान्नुपर्ने अवस्था छ। हजुर, आज यहाँहरूबीच हामी हुनहार ती युवाहरूको चर्चा गर्छौं जसले अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई चिनाए। दिवस पोखरेल। हाल दिवस पोखरेल निकै चर्चामा छन्। उनको परिचय दिनका लागि बनाइएको भिडियो 6 मिनटको छ। उनी अमेरिकन आइडलमा गएको कुरा चर्चित बनिरहेको छ। नेपालको वर्णन गर्दै उनले 5 वर्ष यता अमेरिका आएको बताएका छन्, जसमा उनले दुईवटा गीत गाएका छन्। अमेरिकन आइडलका जजेस केटी पेरी, लायनल रिची, लिक ब्रायनको मन जित्न सफल उनी आइडलका लागि छनौट भए। आर्थर गनको रूपमा गीत गाउने पोखरेललाई केटी पेरीले the best भन्दै अर्को राउन्डका लागि स्वागत गरेकी थिइन्। काठमाडौँमा हुर्किएका उनी अमेरिकन आइडलमा कति टाढासम्म जाने हुन्, यो बनेको छ प्रतीक्षाको विषय।
If you're traveling to a North Country Fair.
उनी बाहेक गायन रियालिटी शोमा नाम चम्काउने नेपाली प्रतिभा अर्का हुन् गोविन्द बहादुर छेत्री उर्फ ग्याबिन छेत्री। उनको स्टेजको नाम हो ग्याबिन छेत्री। फिनल्यान्ड गएपछि सबलाई सजिलो होस् भनेर उनले नाम परिवर्तन गरेका हुन्। उनलाई सन् 2017मा भोइस अफ फिनल्यान्डमा देखिएको थियो। उनी नकआउटसम्म पुगेका थिए। त्यस्तै आइडोल्स नामक सिङ्गिङ रियालिटी शोमा सन् 2018मा उनी गएका थिए। उनी त्यहाँ टप 10 सम्म पुग्न सफल थिए। उनी बुटवलका हुन्। किशोर अवस्थादेखि गाउने उनी फिनल्यान्ड गएको 11 वर्ष भयो। नेपालमा हुँदा नेपाली तारामा पनि उनी गएका थिए। यस्तै सुशान्त खत्री इन्डियन रियालिटी शो हेर्नेहरूका लागि नौलो नाम होइन। डान्स प्लस 2मा यादगार नृत्य प्रस्तुति पस्केका उनी नेपाली नै हुन्। पछिल्लो पटक उनी स्ट्रिट डान्सरमा वरुण र श्रद्धाको साथमा देखिएका थिए। स्टेजमा पस्कने अर्को नेपाली हुनहार युवा हुन् सुनिल छेत्री। उनलाई DID 4मा देखिएको थियो। हाल उनी नेपालमा नै व्यस्त छन्। नेपाली गीतमा उनी एज अ मोडल अनि कोरियोग्राफर देखिने गरेका छन्। पछिल्लो पटक उनलाई नेपाली कथानक चलचित्र चिमुसी चुईमा देखिएको थियो। त्यसै गरेर संसारभरि नै नृत्य कलाले नै आफूलाई चिनाउन सफल भइन् नेपाली हुनहार चेली तेरिया मगर। उनी DID master 3 को विनर थिइन्। त्यसै गरेर उनी झलक दिखलाजा 9मा पनि गएकी थिइन् र सिजन 9मा उनी नै भएकी थिइन् विनर। हाल उनी भारतमा नै छिन्। यदाकदा कार्यक्रमका लागि नेपाल भने आउने गर्छिन्। नेपाली युवाहरूले गायन कला प्रस्तुतिका लागि र नृत्य कला प्रस्तुतिका लागि भारतका धेरै रियालिटी शोमा गइरहेको पाइएको छ। सारेगामा पा पनि निकै नै आकर्षणको केन्द्रबिन्दु बनेको छ युवाहरूबीच। पछिल्लो पटक नेपाली चेली मेनुका पौडेललाई सारेगामा पामा देख्ने सौभाग्य पाइयो। उनी नेपाल आइडल पनि गएकी थिइन्। नेपाल आइडल पश्चात उनी भारत गइन् सारेगामा पामा पार्टिसिपेट हुनका लागि। ठूलो प्लेटफर्ममा आफ्नो गायन कला प्रस्तुति दिन मात्र पाउनु पनि नेपालीहरूका लागि गौरवको विषय हो। यही कारणले जब जब नेपाली युवाहरूलाई अन्तर्राष्ट्रिय मञ्चमा देखिन्छ, हरेक नेपाली हर्षित हुन्छन्। सारेगामा पामै जाने अरू दुईजना हुनहार युवाहरू रहेका छन् आयुष छेत्री अनि प्रितम आचार्य। उनीहरू सारेगामा पा लिल च्याम्पमा गएका थिए। इटलीका प्रितम पछिल्लो पटक निकै नै सोसियल मिडियामा देखिए उनले गाएको हिन्दी गीतका कारण। बोर्डर फिल्मको गीत थियो र जहाँ गए पनि उनले त्यही गीत गुनगुनाएको पाइएको थियो। बलिउड अभिनेता सुनिल शेट्टीले समेत आफ्नो सोसियल मिडियामा उनले गाएको गीत सेयर गरेका थिए। त्यसै गरेर सारेगामा पा लिल च्याम्पमा गएका अर्को हुनहार युवा हुन् आयुष केसी। झापाका उनले लिल च्याम्पमा आफ्नो जादुमय प्रस्तुति प्रस्तुत गरेका थिए। रियालिटी शोको कुरा गर्दा पछिल्लो पटक नेपाली मूलका गायक प्रशान्त तामाङ इन्डियन आइडलमा गएदेखि इन्डियन आइडलको महत्व निकै नै नेपाली समाजमा पनि बढेको हो भन्दा फरक नपर्ला। यस्तै भारतीय रियालिटी शोमा आफ्नो प्रतिभा प्रस्तुत गरिसकेका अर्को नेपाली हुनहार युवा हुन् नरेश वीर। उनी DIT गएका थिए। हाल उनी नेपाली सिने क्षेत्रमा एज अ कोरियोग्राफर व्यस्त छन्। उनी कोरियोग्राफी सँगसँगै स्टेजमा र यताकता फिल्ममा एक्टिङ पनि गर्ने गर्छन्।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon. Sabasta Entertainment. Fresh News.
हाल युवाबीच सोसियल मिडिया र रियालिटी शो निकै लोकप्रिय बनिरहेको छ र अझ बढिरहेको सोसियल मिडियाको उपयोगिता सँगसँगै रियालिटी शोको अपडेट सोसियल मिडियामा धेरै आउँछ। संसारभरिको गतिविधि जहाँ भए पनि हेर्न, सुन्न अनि देख्न पाउने भएकाले केही क्षणमा नै हरेकले थाहा पाउँछन्। त्यस्तै भएको छ। अझै भनौँ, यो वर्ष अमेरिकन आइडल नेपाली बीच चर्चाको विषय बनिरहेको छ। कारण हुन् नेपाली युवा दिवस पोखरेल। उनी अमेरिकन आइडलमा गएको कुरा देश विदेशमा बसेका सबै नेपालीहरूलाई थाहा छ र यो कुरा विशेष पनि छ र अलमोस्ट हरेक नेपालीले आफ्नो सोसियल मिडियामा यो सेयर पनि गर्न भ्याएका छन्। नेपाली अन्तर्राष्ट्रिय मञ्चमा केही गर्न अथवा टेक्न मात्र पाउनु पनि ठूलो उपलब्धि मान्नुपर्ने अवस्था छ। हजुर, आज यहाँहरूबीच हामी हुनहार ती युवाहरूको चर्चा गर्छौं जसले अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई चिनाए। दिवस पोखरेल। हाल दिवस पोखरेल निकै चर्चामा छन्। उनको परिचय दिनका लागि बनाइएको भिडियो 6 मिनटको छ। उनी अमेरिकन आइडलमा गएको कुरा चर्चित बनिरहेको छ। नेपालको वर्णन गर्दै उनले 5 वर्ष यता अमेरिका आएको बताएका छन्, जसमा उनले दुईवटा गीत गाएका छन्। अमेरिकन आइडलका जजेस केटी पेरी, लायनल रिची, लिक ब्रायनको मन जित्न सफल उनी आइडलका लागि छनौट भए। आथर गनको रूपमा गीत गाउने पोखरेललाई केटी पेरीले the best भन्दै अर्को राउन्डका लागि स्वागत गरेकी थिइन्। काठमाडौँमा हुर्किएका उनी अमेरिकन आइडलमा कति टाढासम्म जाने हुन्, यो बनेको छ प्रतीक्षाको विषय।
If you're traveling through North Country Fair.
उनी बाहेक गायन रियालिटी शोमा नाम चम्काउने नेपाली प्रतिभा अर्का हुन् गोविन्द बहादुर छेत्री उर्फ ग्याबिन छेत्री। उनको स्टेजको नाम हो ग्याबिन छेत्री। फिनल्यान्ड गएपछि सबलाई सजिलो होस् भनेर उनले नाम परिवर्तन गरेका हुन्। उनलाई सन् 2017मा भोइस अफ फिनल्यान्डमा देखिएको थियो। उनी नकआउटसम्म पुगेका थिए। त्यस्तै आइडोल्स नामक सिङ्गिङ रियालिटी शोमा सन् 2018मा उनी गएका थिए। उनी त्यहाँ टप 10 सम्म पुग्न सफल थिए। उनी बुटवलका हुन्। किशोर अवस्थादेखि गाउने उनी फिनल्यान्ड गएको 11 वर्ष भयो। नेपालमा हुँदा नेपाली तारामा पनि उनी गएका थिए। यस्तै सुशान्त खत्री इन्डियन रियालिटी शो हेर्नेहरूका लागि नौलो नाम होइन। डान्स प्लस 2 मा यादगार नृत्य प्रस्तुति पस्केका उनी नेपाली नै हुन्। पछिल्लो पटक उनी स्ट्रिट डान्सरमा वरुण र श्रद्धाको साथमा देखिएका थिए। स्टेजमा पस्कने अर्को नेपाली हुनहार युवा हुन् सुनिल छेत्री। उनलाई DID 4 मा देखिएको थियो। हाल उनी नेपालमा नै व्यस्त छन्। नेपाली गीतमा उनी एज अ मोडल अनि कोरियोग्राफर देखिने गरेका छन्। पछिल्लो पटक उनलाई नेपाली कथानक चलचित्र चिमुसी चुईमा देखिएको थियो। त्यसै गरेर संसारभरि नै नृत्य कलाले नै आफूलाई चिनाउन सफल भइन् नेपाली हुनहार चेली तेरिया मगर। उनी DID master 3 को विनर थिइन्। त्यसै गरेर उनी झलक दिखलाजा 9 मा पनि गएकी थिइन् र सिजन 9 मा उनी नै भएकी थिइन् विनर। हाल उनी भारतमा नै छिन्। यदाकदा कार्यक्रमका लागि नेपाल भने आउने गर्छिन्। नेपाली युवाहरूले गायन कला प्रस्तुतिका लागि र नृत्य कला प्रस्तुतिका लागि भारतका धेरै रियालिटी शोमा गइरहेको पाइएको छ। सारेगामा पा पनि निकै नै आकर्षणको केन्द्रबिन्दु बनेको छ युवाहरूबीच। पछिल्लो पटक नेपाली चेली मेनुका पौडेललाई सारेगामा पामा देख्ने सौभाग्य पाइयो। उनी नेपाल आइडल पनि गएकी थिइन्। नेपाल आइडल पश्चात उनी भारत गइन् सारेगामा पामा पार्टिसिपेट हुनका लागि। ठूलो प्लेटफर्ममा आफ्नो गायन कला प्रस्तुति दिन मात्र पाउनु पनि नेपालीहरूका लागि गौरवको विषय हो। यही कारणले जब जब नेपाली युवाहरूलाई अन्तर्राष्ट्रिय मञ्चमा देखिन्छ, हरेक नेपाली हर्षित हुन्छन्। सारेगामा पामै जाने अरू दुईजना हुनहार युवाहरू रहेका छन् आयुष छेत्री अनि प्रितम आचार्य। उनीहरू सारेगामा पा लिल च्याम्पमा गएका थिए। इटलीका प्रितम पछिल्लो पटक निकै नै सोसियल मिडियामा देखिए उनले गाएको हिन्दी गीतका कारण। बोर्डर फिल्मको गीत थियो र जहाँ गए पनि उनले त्यही गीत गुनगुनाएको पाइएको थियो। बलिउड अभिनेता सुनिल शेट्टीले समेत आफ्नो सोसियल मिडियामा उनले गाएको गीत सेयर गरेका थिए। त्यसै गरेर सारेगामा पा लिल च्याम्पमा गएका अर्को हुनहार युवा हुन् आयुष केसी। झापाका उनले लिल च्याम्पमा आफ्नो जादुमय प्रस्तुति प्रस्तुत गरेका थिए। रियालिटी शोको कुरा गर्दा पछिल्लो पटक नेपाली मूलका गायक प्रशान्त तामाङ इन्डियन आइडलमा गएदेखि इन्डियन आइडलको महत्व निकै नै नेपाली समाजमा पनि बढेको हो भन्दा फरक नपर्ला। यस्तै भारतीय रियालिटी शोमा आफ्नो प्रतिभा प्रस्तुत गरिसकेका अर्को नेपाली हुनहार युवा हुन् नरेश वीर।
उनी DIT मा गएका थिए। हाल उनी नेपाली सिने क्षेत्रमा एज अ कोरियोग्राफर व्यस्त छन्। उनी कोरियोग्राफी सँगसँगै स्टेजमा र यताकता फिल्ममा एक्टिङ पनि गर्ने गर्छन्।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.